म रामेश्वर प्रसाद खनाल
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वसत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वरको, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
र आफ्नो
र आफ्नो
कर्तव्य पालनाको सिलसिलामा
कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा
प्रचलित कानुनको पालना गर्दा बाहेक
बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि
अरू अवस्थामा कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
नवनियुक्त मान्य मन्त्रीज्यूहरूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। अब सम्माननीय ज्यूहरूसँग फोटो सेसनमा सहभागी हुनका लागि म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रपतिको कार्यालयको तर्फबाट नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। सम्माननीय राष्ट्रपतिज्यूको अनुमतिले आजको यस शपथ ग्रहण कार्यक्रम यहीँ सम्पन्न भएको बेहोरा जानकारी गराउँदछु। साथै यसपछिको चियापानमा सरिक भइदिनु हुन सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। नमस्कार, धन्यवाद।
शपथ ग्रहण समारोहमा सहभागी हुनुभयो, देश कतातिर गइरहेको छ तपाईँको धारणा?
होइन, देश एउटा ठुलो उथलपुथलको सङ्घारमा छ, यसलाई अग्रगमनतिरै लानुपर्छ। चुनौतीहरू छन्। यो शपथ ग्रहण समारोहले र जुन मन्त्रीहरू चयन हुनुभएको छ त्यसले राम्रै सङ्केत गर्छ। म उहाँहरूलाई सफलताको कामना गर्छु।
अब देशको लागि के कस्तो चुनौती कि अवसर हुन्छ अहिलेको नयाँ मन्त्रीमण्डललाई, अहिलेको सरकारलाई?
चुनौती त छँदैछन्, देशका यति ठुला समस्या हल गर्नु छ होइन। तैपनि अब त्यो नेतृत्वको क्षमता भनेकै त्यसलाई समाधान गर्ने, मलाई विश्वास छ उहाँले समाधान गर्नु।
परिवर्तनका लागि तपाईँहरूले जनयुद्ध गर्नुभयो र आज देशको अवस्था यस्तो आएको छ। तपाईँको आँखै अगाडि यो सबै परिवर्तनहरू भइरहँदा कहीँ कतै नेताहरू दोषी देखियो कि भ्रष्टाचार?
त्यो त गणतन्त्र नजोड्नु, संघिय लोकतान्त्रिक गणतन्त्रको संविधानले त हामीले यो अवसर दिएको छ नि, यसमा टेकेरै नै अगाडि जाने हो।
सर्वप्रथम त बधाई छ यहाँलाई। अबको यात्रा जुन छ, देशको जुन अवस्था छ, यहाँहरूको लागि के कस्ता चुनौती कि अवसर अबको कार्यकाल?
होइन, अहिले त चुनौतीलाई अवसरमा बदल्ने बेला हो। अब युवाहरूले ठुलो नासो सुम्पिएका छन्, हामीलाई जिम्मा दिएका छन्, त्यो जिम्मेवारी पुरा गर्नुपर्नेछ र उहाँहरूको जुन कारणले उहाँहरू आन्दोलित हुनुभयो त्यो कारण फेरि दोहोरिन नदिनुको निमित्त सुशासन, भ्रष्टाचार निवारण त्यसमा चाहिँ काम गर्नुपर्नेछ।
यहाँको कार्यकालमा प्राथमिकता के हुनेछ?
त्यो मैले मन्त्रालयमा गएर साथीहरूसँग सल्लाह गरेपछि गर्छु। प्रणालीले काम गर्ने हो, मैले आफूले प्राथमिकता एकदम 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 एकदम।
युवाको चाहना अनुसार काम गर्नुहुनेछ, युवा चाहना अनुसार। हस्, अब त चुनौतीलाई अवसरमा परिणत गर्ने बेला हो नि त हजुरहरूको लागि।
एकदम गर्नै पर्छ, यहाँहरू सबैको सहयोग चाहिन्छ।
प्रहरीको जति पनि कार्यालयहरू नष्ट गरिएको छ, प्रहरी भवनहरू जलाइएको छ, यो यस्तो भीषण परिस्थितिमा यहाँहरूलाई त थप चुनौती थपिएको छ, अब कसरी अगाडि बढ्ने त?
अहिले पछि कुरा गरौँला है।
सम्माननीय राष्ट्रपति प्रधानमन्त्रीज्यूको अगाडि नवनियुक्त मन्त्रीज्यूहरूले शपथ ग्रहण गर्नुभएको छ र यो टेन्ट मुनि यो शपथ ग्रहण भएको छ। यो राष्ट्रपति भवनको अवस्था देखाउँ, जीर्ण छ। यो राष्ट्रपति कार्यालय, राष्ट्रपति निवासको अवस्था यस्तो छ भने टेन्ट मुनि नवनियुक्त मन्त्रीज्यूहरूले शपथ ग्रहण लिनुभएको छ। अबका मन्त्रीज्यूहरूलाई, अबको सरकारलाई निकै चुनौती र अवसर सँगसँगै लिएर जानुपर्ने अवस्था देखिरहेका छौँ हामी। र जसरी प्रहरी चौकीहरू जलाइएको छ, प्रहरीको मोरल निकै डन भएको छ। अब सुशासनको कुरा, भ्रष्टाचार नियन्त्रण भन्दा पनि अहिलेको अवस्थामा संरचनाहरू जुन भत्काइएको छ त्यो नयाँ पुनर्स्थापना गर्नको लागि पनि एउटा चुनौती अहिलेको सरकारलाई छ र संसारकै आँखा अहिले नेपालमाथि छ। हामी भर्खरै देखेका छौँ यहाँनिर टेन्ट मुनि शपथ, बिरलै यो संसारमा कहीँ पनि यसरी टेन्ट मुनि शपथ ग्रहण हुन्छ। यो र यही टेन्टमा र यो कुर्सीमै टेन्ट मुनि नै राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यूहरू यही कुर्सी लगाएर बस्नुभयो, यहीँनिर शपथ ग्रहण भयो। तपाईँ कल्पना गर्नुहोस्, टेन्ट मुनि शपथ ग्रहण भइरहेको छ, किनभने हरेक संरचनाहरू अहिले जलाइएको अवस्था छ। जेनजी प्रोटेस्ट जुन भयो त्यसपछिको अवस्थाको बारेमा जुन ठुलो जनधनको क्षति भएको छ यसको कुनै तुलना नै छैन र अवस्था यो छ। र अब आउने मन्त्रीहरूले देश र जनताका लागि काम गर्नेछन् खालको विश्वास जनतामा छ। पुराना राजनीतिक दलहरू पनि छिटपुट रूपमा सक्रिय भइरहेको अवस्था छ। पुराना राजनीतिक दलहरूले अब अहिलेको सरकारलाई के कस्ता चुनौती थप्नेछन् अथवा यो सरकारले कस्ता काम गर्नेछन् यो समयले बताउनेछ। भर्खरै अवस्था देखायो, अहिले 3 जना मन्त्रीले शपथ ग्रहण लिइसकेका छन् भने अब यो चियापान कार्यक्रम रहेको छ र भिआइपी भिभिआइपीहरूको अहिले चियापान कार्यक्रम पश्चात नवनियुक्त मन्त्रीज्यूहरू सिंहदरबार अथवा मन्त्रालयमा पदभार लिने हामीले जानकारी पाएका छौँ।